हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ हामी हेर्न गइरहेको छौँ बेसिक सर्किट एलिमेन्ट्स। जो हाम्रो सर्किटमा जुन बेसिक एलिमेन्ट्सहरू लागेको हुन्छ, रजिस्टर, क्यापेसिटर, इन्डक्टरहरू, त त्यसको जो रजिस्टर भनेको के हो र त्यसको रेजिस्टेन्स भनेको के हो, जस्तै कन्डक्टिभिटी हैन, रेसिस्टिभिटी के हो, इन्डक्टर के छ, इन्डक्टेन्स के छ, त्यसको सिरिजमा र प्यारलमा के कनेक्सन छ, सिरिजमा कसरी बिहेभ गर्छ, प्यारलमा कसरी बिहेभ गर्छ, रजिस्टरको, इन्डक्टरको अनि क्यापेसिटरको सबै चाहिँ यो भिडियोमा म इन्क्लुड गरिदिएछु। प्लिज चाहिँ पुरै भिडियो हेर्नुहोला हैन। हामी स्टार्ट गरौँ फर्स्टबाट, ठिक छ। फर्स्टमा हाम्रो के छ, रेसिस्टर। अब रेसिस्टर भनेको के हो? हाम्रो रेसिस्टर भनेको it is the tendency of a material to oppose the flow of current. Oppose the flow of current, the material which oppose is called resistor. यो के हो? सपोज यहाँ तपाईँ हेर्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो के छ, रेसिस्टरको सिम्बल छ। यसलाई चाहिँ आरले डिनोट गर्न सकिन्छ, रेसिस्टरलाई चाहिँ आरले डिनोट गरिन्छ, ठिक छ। र यसको युनिट चाहिँ के हो, ओहम छ, OHM ohm, ठिक छ। अब रेसिस्टर के हो भने कसरी बुझ्यो भने, यो एउटा सपोज यो मेरो रेसिस्टर भयो, ठिक छ। अब यहाँबाट म करेन्ट फ्लो गराएँ। अब डिफिनिसनमा यहाँ के भनेछ त्यो कुरा बुझ्नुहोस् तपाईँ। It is the tendency of a material to oppose the flow of current. यो चाहिँ कुनै मेरो मेटेरियल छ, यसको प्रोपर्टी छ अपोज गर्ने। यो हाम्रो सिल्भरको हुनसक्छ, कप्परको, अल्मुनियमको, कुनै पनि एउटा मेटेरियल हुनसक्छ। जस्तै हाम्रो घरमा लागेको हुन्छ त्यो चाहिँ कप्पर वायर हुन्छ। अब त्योमा करेन्ट फ्लो हुँदा त्यसले अपोज गर्छ, त्यसले पछाडितिर धकेल्छ, त्यसलाई फ्लो अफ इलेक्ट्रोन्सलाई त्यसले रोक्न खोज्छ, ठिक छ। त्यही चाहिँ के हो, हाम्रो रेसिस्टर हो, ठिक छ। पुरै तार चाहिँ हाम्रो के हो, रेसिस्टर नै हो। जति पनि हामी अब तपाईँ यो रेसिस्टरको चाहिँ बेस्ट इक्जाम्पल तपाईँ हेर्न सक्नुहुन्छ। कुनै पनि बोर्डमा हेर्दाखेरि तपाईँले यस्तो यस्तो सानो सानो भेट्छ क्या, यो सानो सानो सबै हुन्छ हाम्रो रेसिस्टरहरू हुन्छ। यसमा के हुन्छ, भोल्टेज ड्रप गराएको हुन्छ यो रेसिस्टरहरूमा। यसलाई याद राखिलिनु। यसको सिम्बल चाहिँ यो छ। रेसिस्टरलाई आरले डिनोट गरिन्छ र यसको युनिट चाहिँ ओहम छ, ठिक छ। अनि त्यसपछि के छ भने यसको चाहिँ इक्जाम्पलमा म लेखिदिएछु सिल्भर, कप्पर, अल्मुनियम। खास गरेर चाहिँ कप्परको हाम्रो वायरहरू के हुन्छ घरमा चाहिँ युज भएको हुन्छ। र अल्मुनियम तपाईँहरू पोलमा हेर्नुभयो होला, यस्तो पोलहरू हुन्छ नि, योमा तार तानेको हुन्छ नि, यो चाहिँ हाम्रो अल्मुनियम वायर तानेको हुन्छ। अल्मुनियमको के हुन्छ, अलिक कम वेट भएको कारणले चाहिँ यसलाई पोलमा तानेको हुन्छ र सस्तो भएको कारणले, ठिक छ। अब हामी अर्को हेरौँ। अर्कोमा के छ भने हाम्रो आर बराबर रो एल बाई ए। अब यो चाहिँ रेसिस्टेन्सको हाम्रो फर्मुला छ, ठिक छ। आर बराबर रो एल बाई ए। अब यसमा के छ, हाम्रो रेजिस्टेन्सदेखि लेन्थदेखि डाइरेक्टली प्रोपोर्सनल छ। मतलब तपाईँले यदि यसको मतलब के छ त्यो म बुझाउन गइरहेको छु। यदि लेन्थ तपाईँ बढाउनु भयो भने रेजिस्टेन्स पनि बढ्छ। अब तार ठुलो राख्नुभयो भने के हुन्छ, तपाईँ सपोज खेतमा मोटर चलाउनुहुन्छ अनि धेरै ठुलो धेरै दूरीमा छ तपाईँको मोटर, त्यता छ तपाईँको पोखरी, तपाईँ धेरै पर चाहिँ 1 किलोमिटर त्यता पर छ तपाईँको पोखरी, आधी किलोमिटर जति। अब तपाईँ जति वायरलाई चाहिँ बढी दूरीमा तान्नुहुन्छ त्यति चाहिँ के हुन्छ, हाम्रो रेजिस्टेन्स बढिहाल्छ र त्योमा के हुन्छ, भोल्टेज घटिहाल्छ। जति लम्बा दूरी हुन्छ नि, त्यति लम्बाइमा हुन्छ, त्यति चाहिँ हाम्रो के हुन्छ, भोल्टेज घटिहाल्छ। जति कम दूरीमा हुन्छ त्यति भोल्टेज बढ्छ। अब त्यही हो रेजिस्टेन्सको, R is directly proportional to L। यसको मतलब यो भयो कि तपाईँ एललाई जति बढाउनुहुन्छ त्यति आर बढ्छ र एरियादेखि इन्भर्सली प्रोपोर्सनल छ, ठिक छ। R is inversely proportional to area. अब यो एरिया छ, अब जति पनि यसलाई म एरियालाई बढाएँ भने रेजिस्टेन्स घट्छ। अब तारको मोटाइ जति म बढाइदियो भने रेजिस्टेन्स हाम्रो घटिहाल्छ र त्यसको उल्टा रेजिस्टेन्स बढायो भने के हुन्छ हाम्रो, यो जो हाम्रो ए भनेको क्रस सेक्सनल एरिया छ, यो हाम्रो घटिहाल्छ। यो म यहाँ लेखिदिएछु, resistance is directly proportional to length and inversely proportional to cross sectional area, ठिक छ। आर बराबर रेजिस्टेन्स हो यसमा, यहाँ जुन हाम्रो आर छ यो चाहिँ हाम्रो ओहममा हुन्छ। रो बराबर रेसिस्टिभिटी हो, रेसिस्टिभिटीलाई ओहम मिटरमा लेखिन्छ जहिले पनि, लेन्थलाई मिटरमा, एरियालाई क्रस सेक्सनलमा। अब एरिया मिटर इन्टु मिटर, यो मिटर स्क्वायर भइहाल्यो, ठिक छ एरियाको। अब चाहिँ हामी हेरौँ के छ अर्को, reciprocal of resistivity is called conductivity. अब कन्डक्टिभिटी केलाई भन्ने, जुन हाम्रो रेसिप्रोकल हुन्छ रेसिस्टिभिटीको त्यसलाई चाहिँ हामी कन्डक्टिभिटी भन्छौँ, मतलब 1 बाई रो, ठिक छ। कन्डक्टिभिटीलाई सिग्माले डिनोट गरिन्छ, ठिक छ। कन्डक्टिभिटीलाई केले डिनोट गरिन्छ, सिग्माले। सिग्मा बराबर 1 बाई रो।
यसको मतलब यो भयो कि कन्डक्टिभिटी बराबर 1 बाई रेसिस्टिभिटी, मतलब रेसिप्रोकलको रिलेसन छ, ठिक छ। अब सेकेन्ड पोइन्ट हेरौँ, reciprocal of resistance is equal conductance. जुन हाम्रो रेसिप्रोकल हुन्छ रेजिस्टेन्सको नि, त्यसलाई हामी कन्डक्टेन्स भन्छौँ। कन्डक्टेन्सलाई केले? जीले डिनोट गरिन्छ। 1 बाई are चाहिँ यो छ, जुन हाम्रो यो डिफिनिसन छ त्यसको अनुसार। रेसिप्रोकल छ कसको? Reciprocal of resistance is equal conductance. Reciprocal भनेको 1 बाई are छ, बुझ्नुभयो नि। यसको युनिट चाहिँ हाम्रो के छ? मो छ, उल्टा छ। अब आर को हेर्नु तपाईँ यहाँ, आर भनेको रेजिस्टेन्स हो त यसको ओहम छ। अब 1 बाई are भनेको के हो? 1 बाई ओहम। त 1 बाई ओहमको मतलब यो मो, यसलाई उल्टा गरिदिएपछि मो भइहाल्छ। यो चाहिँ यसको युनिट छ, ठिक छ। अब चाहिँ रेजिस्टेन्स प्यारलमा र सिरिजमा के बिहेभ गर्छ? यदि तपाईँले रजिस्टरलाई यहाँ एउटा रजिस्टर जोड्नुभयो, फेरि यहाँ जोड्नुभयो, फेरि यहाँ जोड्नुभयो, यो भयो हाम्रो एउटा R1 resistor भयो, यो R2 भयो र यो R3 भयो। अब यो रजिस्टर त पुरै सिरिजमा जोडेछ। अब यहाँ तपाईँ एउटा ब्याट्री लगाइदिनु भयो, यहाँ मेरो ब्याट्री छ, अब यहाँ म कनेक्सन गरिदिएँ, यो चाहिँ मेरो केमा छ? सिरिजमा छ। अब सिरिजमा कुनै पनि रजिस्टर जोड्दा रजिस्टरको भ्यालु प्लस हुन्छ। यो 5 छ, यो 5 छ, यो 5 छ, मेरो रेजिस्टेन्स आरको भ्यालु कति भयो? 15 भयो। आर बराबर R1 plus R2 plus R3 15 भयो, ठिक छ। अब त्यसै गरी प्यारल कनेक्सनमा के हुन्छ भने हाम्रो त्यस्तो छैन। प्यारलमा सपोज कि यहाँ चाहिँ एउटा म यहाँ रजिस्टर हालिदिएँ, अब एउटा यहाँ रजिस्टर हालिदिएँ, अब यो म यहाँ तल ब्याट्री लगाइदिएँ। अब यसको रेजिस्टेन्स कति छ त्यो पत्ता लगाउँदाखेरि सपोज यो 5 छ अनि यो 5 छ भने कति हुन्छ यसको? अब यसलाई चाहिँ हामी यसरी गर्न पाउँदैनौँ। अब 1 बाई are बराबर के हुन्छ? 1 बाई are बराबर 1 by R1 1 plus 1 by R2 यसरी गरेर यसलाई निकालिन्छ। र यदि दुईवटा मात्रै छ भने यसको सर्टकट फर्मुला यहाँ छ, R1 into R2 plus R1 into R2। अब मेरो R1को भ्यालु कति थियो? 5 थियो र R2को भ्यालु पनि कति थियो? 5 थियो। त 5 into 5 by 5 plus 5 हैन, 5 पचे 25, 25 भागा 10, 5 5 10, यसको भ्यालु कति आयो हाम्रो? 2.5 ओहम, ठिक छ। यो चाहिँ एउटा बुझ्ने तरिका थियो जो म बुझाइदिएँ तपाईँलाई, रजिस्टर चाहिँ सिरिजमा प्यारलमा कसरी बिहेभ गर्छ। अब यो जो हाम्रो रेजिस्टर भयो, अब रेजिस्टेन्स भनेको के हो? त्यसैको प्रोपर्टी हो। जुन यो मेटेरियल छ नि हाम्रो, जुन यस्तो काम गरिरहेछ त्यो प्रोपर्टीलाई रेजिस्टेन्स भन्छौँ, ठिक छ। प्रोपर्टी is called resistance. जुन हाम्रो प्रोपर्टी छ त्यसलाई रेजिस्टेन्स भन्छौँ। रेजिस्टर भनेको कुनै मेटेरियल भयो र जुन त्यो ओपोजिङ गर्ने जुन काम छ, जुन जो प्रोपर्टी छ, अब तपाईँ राम्रो मान्छे हुनुहुन्छ भने तपाईँ राम्रो काम गर्नुहुन्छ, त तपाईँको प्रोपर्टी के हो? राम्रो कामको हो, त त्यही तपाईँको रेजिस्टेन्स भयो, राम्रो कामको। त्यस्तै गरेर यसको जो ओपोजिङ गर्ने प्रोपर्टी छ त्यो चाहिँ यसको ओपोजिङ गर्ने प्रोपर्टी छ, त्यही भएर यसलाई रेजिस्टेन्स भनिन्छ, ठिक छ। अब चाहिँ हामी अर्को पेजमा हेरौँ, ठिक छ, इन्डक्टरको। अब इन्डक्टरको हेरौँ, इन्डक्टर र इन्डक्टेन्स भनेको के छ? इन्डक्टेन्स क्यापेसिटर के हो र क्यापेसिटेन्स के हो? त्यो जस्तै गरेर inductor, inductance, resistor, resistance छ। इन्डक्टर भनेको कुनै एउटा मेटेरियल भयो, ठिक छ, र इन्डक्टेन्स भनेको त्यसको त्यो प्रोपर्टी भयो। त्यस्तै क्यापेसिटर भनेको एउटा मेटेरियल हो जुन चार्ज स्टोर गर्छ, र क्यापेसिटेन्स भनेको त्यो कति त्यसको एबिलिटी छ स्टोर गर्ने, त्यो क्यापेसिटेन्स। त्यस्तै गरेर इन्डक्टरको अहिले हेरिलियौँ, ठिक छ। इन्डक्टर के हो? It is the property of a substance which oppose the change in current flow through it. अब यसले के भनेछ भने तपाईँ पहिला हेरिलिनु, यो चाहिँ इन्डक्टरको हाम्रो सिम्बल छ, यसको युनिट चाहिँ हेनरीमा हुन्छ र यो चाहिँ इन्डक्टरलाई एलले जहिले पनि डिनोट गरिन्छ, ठिक छ। रेजिस्टरलाई त्यस्तै गरेर आरले डिनोट गरिन्छ, इन्डक्टरलाई एल र क्यापेसिटरलाई सीले डिनोट गरिन्छ, ठिक छ। इन्डक्टरको एउटा सिम्बल मतलब बेग्लै छ, इन्डक्टरको एल छ, आईले सुरु हुने आई हुनुपर्ने, तर यसको एल छ, याद राख्नु होला। क्यापेसिटरको सी नै छ र रेजिस्टरको आर नै छ, यो दुवैको त ठिकै छ। अब इन्डक्टर भनेको के हो त्यो म भनिदिउँ तपाईँलाई। यसको युनिट हेनरी हो र एलले डिनोट गरिन्छ र यस्तो चाहिँ सिम्बल हुन्छ। यो एउटा प्रोपर्टी हो। अब सपोज यो मेरो इन्डक्टर छ भने के हुन्छ, यसले के भनिरहेछ भने कि यहाँ ध्यान दिनु, change in current flow through it. यसले के गर्छ, इन्डक्टर यदि 5 एम्पियरको तपाईँ करेन्ट फ्लो गराउँदै हुनुहुन्छ कुनै इन्डक्टरबाट भने ठिक छ, तर 5 देखि जब तपाईँ 6 7 बढाउन घटाउन चाहनुहुन्छ, जब पनि यसमा चेन्ज हुन थाल्छ तब त्यसले के गर्छ, अपोज गर्छ। तर रजिस्टरमा के थियो त्यस्तो थिएन।
रजिस्टरमा जति पनि बढ्यो घट्यो त्यसले केही मतलब छैन, त्यो डाइरेक्टै अपोज गर्छ, बस अपोज गर्छ। अब तपाईँले जुन पङ्खा चलाउनुहुन्छ घरमा त त्यो एउटा रेगुलेटर हुन्छ सानो, हैन? पहिला त त्यो ठुलो यसरी खटखट खटखट हुने खाले, तर अहिले चाहिँ यति सानो छ, ऊ भोल्युम रेडियोको सानो भोल्युम बढाउने जस्तो छ। अब त्यसलाई तपाईँ रेगुलेटरलाई यसरी गर्नुभयो त्यसमा के भइहाल्छ? त्यसमा रजिस्टर हुन्छ र रजिस्टरको काम के हुन्छ? भोल्टेज ड्रप गराउने। त्यसले के हुन्छ, तपाईँ यसरी गरिदिनु भयो भने स्पिड बढिहाल्छ, यसरी उल्टो गरिदियो भने स्पिड घटिहाल्छ। त्यो स्पिड घट्नुको कारण के हो? त्यो चाहिँ भोल्टेज ड्रप गराइदिन्छ रजिस्टरमा, त्यो रजिस्टरले खाइहाल्छ भोल्टेज, ठिक छ। त्यस्तै गरेर यो चाहिँ इन्डक्टर छ। अब इन्डक्टरमा के हुन्छ, चेन्ज इन करेन्टलाई त्यसले के गर्छ, अपोज गर्ने काम गर्छ, त्यसलाई चाहिँ हामी इन्डक्टर भन्छौँ। इन्डक्टरलाई कोइल पनि भन्न सक्छौँ या रिएक्टर भन्न सक्छौँ, ठिक छ। यो म भनिदिएँ कि 5 एम्पियर छ भने ठिक छ, 5 देखि 6 या 7 गर्नुभयो भने या त्योभन्दा कम गर्नुभयो भने जब पनि चेन्ज आउँछ तब त्यसले के गर्न थाल्छ, अपोज गर्न थाल्छ, त्यसलाई नै इन्डक्टर भनिन्छ। र इन्डक्टरको it consist of an insulated wire wound in a coil. इन्डक्टरमा जहिले पनि के हुन्छ, तपाईँले यस्तो खाले हुन्छ नि, कुनै पनि सर्किटमा हेर्नुभयो होला, यो तार चाहिँ के हुन्छ, यसमा कभर हुन्छ लागेको, इन्सुलेटेड हुन्छ, खाली मात्रै हुँदैन, यसमा इन्सुलेटेड वायर हुन्छ यो, ठिक छ। त्यो कुरा भनेछ। र यसको फर्मुला भनेको एल बराबर फाइ बाई टी। अब यो फाइ भनेको इन्ड्युस इएमएफ, जति चाहिँ इलेक्ट्रोमोटिभ फोर्स इन्ड्युस भयो त्यो छ, र डिआई बाई डिटी भनेको कति करेन्ट चाहिँ कति टाइममा चेन्ज भयो त्यो चाहिँ हाम्रो इन्डक्टर हो। आई बराबर यहाँ यो छ नि I भनेको डिआई बाई डिटी, मतलब करेन्ट कति चाहिँ डिआई मतलब यो चेन्जको कुरा गरिरहेछ कि कति करेन्ट चाहिँ कति टाइममा चेन्ज भयो, तल चाहिँ टाइम छ, त्यो कुरा छ। फाइ बराबर change in flux linkage, I बराबर current, DI by dt rate of change of current, ठिक छ। अब इन्डक्टरलाई सिरिजमा र प्यारलमा कनेक्सन गर्दा के कस्तो बिहेभ हुन्छ? सिरिजमा यदि इन्डक्टरलाई कनेक्ट भयो भने यो चाहिँ सेम छ रजिस्टर जस्तो। तपाईँ एउटा दुईवटा तिनवटा रजिस्टरलाई लगातार चाहिँ कनेक्ट गर्नुभयो भने त्यो के भइहाल्छ, हाम्रो सिरिज कनेक्सनमा गइहाल्छ, ठिक छ। अब जस्तै यो मेरो एउटा इन्डक्टर भयो, फेरि यहाँ म एउटा अर्को गरेँ, फेरि अर्को गरेँ, त यो चाहिँ सिरिज कनेक्सन हाम्रो भइहाल्यो। तर यहीमा इन्डक्टरलाई तपाईँ यसरी गरेर यहाँ लगाउनु भयो एउटा इन्डक्टर, अब यहाँ यसरी गरेर एउटा इन्डक्टर, अब यो चाहिँ के भइहाल्यो, हाम्रो प्यारल कनेक्सन भयो। यहाँ चाहिँ के छ, हाम्रो ब्याट्री लगाउने, ठिक छ, यो प्लस यो माइनस यतातिर, यो चाहिँ प्यारल कनेक्सन हो। त प्यारल कनेक्सनमा के हुन्छ, जहिले पनि जोडिँदैन इन्डक्टरलाई, 1 by L1, 1 by L2, 1 by L3 गरेर छ, ठिक छ। यो चाहिँ हाम्रो सिरिज र प्यारल कनेक्सन इन्डक्टरमा कसरी बिहेभ गर्छ त्यो कुरा छ। अब हामी के छ साथी, क्यापेसिटरतिर लागौँ, ठिक छ। क्यापेसिटर के हो र त्यसको काम के हो? क्यापेसिटर के हो? क्यापेसिटर त्यही हो जुन तपाईँ हेर्नुभयो होला कि पङ्खामा एउटा सानो यति खाले हुन्छ, यति ठुलो, त्यसलाई गाउँघरमा ब्याट्री पनि भन्छ, क्यापेसिटर पनि भन्छ, कन्डेन्सर पनि भन्छ। यसमा दुईवटा यस्तो तार हुन्छ निस्केको, यो सेतो खाले हुन्छ, यसमा लेखेको हुन्छ केही माइक्रोफराड गरेर लेखेको हुन्छ, ठिक छ। यो चाहिँ हाम्रो क्यापेसिटर हो। यो सबै पङ्खामा लागेको हुन्छ। यो खास गरेर सेतो हुन्छ, तर यो ब्ल्याक पनि हुनसक्छ, ब्लू पनि हुनसक्छ, तर यो खास गरेर पङ्खाहरूमा लागेको हुन्छ, ठुलो सानो सबै पङ्खामा लागेको हुन्छ, मोटरमा लागेको हुन्छ। यदि तपाईँको घरमा मोटर छ भने त्यसमा हेर्नुहोस् यस्तो क्यापेसिटर लाग्यो होला। यसको काम के हुन्छ त्यो मोटरमा लगाउनुको कारण? स्पिड बढाउँछ, त्यसले स्पिड बढाइदिन्छ, इफिसियन्सी बढाउँछ त्यसको, ठिक छ। टेम्पोररी चार्ज स्टोरिङ काम हुन्छ यसको। क्यापेसिटर के हो? It is the circuit element that can store electric charge. यो एउटा सर्किटमा लाग्ने एउटा एलिमेन्ट हो जसले के गर्छ, हाम्रो इलेक्ट्रिक चार्ज स्टोर गर्छ। तर याद राख्नु होला, यो जहिले पनि चार्ज स्टोर जुन गरेको हुन्छ त्यो डिसीमा हुन्छ, ठिक छ। एसीमा कहिले पनि त्यो हाम्रो जो एसी हुन्छ त्यसलाई कसैले पनि स्टोर गर्न सक्दैन। जहिले पनि जहाँ पनि स्टोर भएको चार्ज जहिले पनि डिसी नै हुन्छ, ठिक छ। क्यापेसिटरलाई जहिले पनि फराडमा मेजरमेन्ट गरिन्छ। त्यसै गरेर तपाईँलाई सानो मेजरमेन्ट छ भने माइक्रो फराड, पिको फराडमा पनि हुनसक्छ। र क्यापेसिटरलाई सीले डिनोट गरिन्छ र यस्तो चाहिँ हाम्रो क्यापेसिटरको सिम्बल हो। जुन पनि सर्किटमा तपाईँ यस्तो हेर्नुभयो भने तपाईँ बुझिलिनु होला यो चाहिँ क्यापेसिटर यहाँ लाग्ने ठाउँ छ, ठिक छ। क्यापेसिटेन्स अफ क्यापेसिटर, अब क्यापेसिटेन्स भनेको त्यही त्यसको एबिलिटी, त्यसको क्यापेसिटी, त्यसको चाहिँ कति तागत छ कि त्यो कति चार्ज स्टोर गर्न सकोस्, त्यही हो हाम्रो क्यापेसिटेन्स, ठिक छ। अब capacitance of a capacitor is given by सी बराबर क्यू बाई भी, यो चाहिँ फर्मुला छ। क्यू भनेको कति चार्ज स्टोर भयो र भी भनेको potential difference between two plates। यो जस्तै थियो नि हाम्रो क्यापेसिटर, त यो चाहिँ एउटा प्लेट भयो पोजिटिभ प्लेट र यो नेगेटिभ प्लेट, यो दुईवटा बिचमा कति पोटेन्सियल डिफरेन्स छ, पिडी छ, त्यहीको डिफरेन्सलाई दुईवटा प्लेटको यो चाहिँ भी छ, ठिक छ। अब चाहिँ हामी अर्को हेरौँ कि क्यापेसिटरलाई सिरिजमा र प्यारलमा कनेक्सन गर्दा कस्तो चाहिँ बिहेभ गर्छ, ठिक छ। क्यापेसिटरलाई यदि तपाईँ सिरिजमा जोड्नुभयो भने त्यसले जहिले पनि के हुन्छ हाम्रो प्लसमा पोजिटिभ रिजल्ट दिँदैन। यदि तपाईँको एउटा यो क्यापेसिटर भयो, एउटा यो भयो, एउटा यो भयो, अब यसलाई के गर्नुहुन्छ तपाईँ यसको यसमा, यसको यसमा, यसको यसमा, यसरी तपाईँ गर्नुभयो भने यसले जहिले पनि जोडिँदैन। क्यापेसिटरमा सिरिजमा जहिले पनि जोडिँदैन, क्यापेसिटरलाई प्यारलमा जोडिन्छ, यो याद राख्नु होला। रजिस्टर इन्डक्टरमा सिरिजमा जोडिन्छ, तर क्यापेसिटरमा जहिले पनि के हुन्छ हाम्रो प्यारलमा जोडिन्छ। क्यापेसिटरमा यदि तपाईँको चार्ज स्टोर गर्नुभएको छ तपाईँ यो क्यापेसिटरमा र यसको भोल्टेज बढाउनु छ भने तपाईँलाई के हुन्छ, यो प्लसलाई प्लसैमा जोड्नुपर्छ र यो माइनसलाई तपाईँले माइनसैमा जोड्नुपर्छ, तब तपाईँको चार्ज के हुन्छ बढ्छ। तर तपाईँले प्लसलाई माइनसमा, माइनसलाई प्लसमा जोड्नुभयो भने तपाईँले त्यो चार्ज बढ्दैन, जहिले पनि घट्छ नि, ठिक छ। त क्यापेसिटरमा यो प्रब्लम छ, मतलब उल्टा छ यो। अब नेक्स्ट भिडियोमा हामी के हेरौँला, नेक्स्ट भिडियोमा हामी हेरौँला ओम्स ल के छ, किर्चफ्स ल के छ, हैन, केसिएल के छ, केभिएल के छ। यो एकदमै सिम्पल छ र म तपाईँलाई बुझाइदिन्छु कि voltage directly proportional to current भनेको ओम्स ल छ। यसको के चाहिँ जो लिनियर ग्राफ छ हाम्रो त्यो कसरी चाहिँ ड्र हुन्छ, किर्चफ्स ल, केसिएल, केभिएल के हो, इनकमिङ बराबर आउटगोइङ के छ, त्यो सबै कुरा म तपाईँलाई डिटेलमा भनिदिन्छु। यदि तपाईँ नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरेर भन्नुहोला कस्तो लाग्यो तपाईँलाई भिडियो, हैन, र कुन कुन चाहिँ भिडियो तपाईँलाई चाहियो यस्तो टपिकहरूमा, सो प्लिज चाहिँ तपाईँ कमेन्टमा लेखिदिनु होला। र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। Thank you very much. हामी अर्को भिडियोमा भेटौँला।